केही समय अगाडिदेखि धरानमा गोरु काटेर खायो भन्ने विषयले चर्को रूप लिएपछि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ, हिजो मात्रै सार्वजनिक गरेका थियौँ र भिडियो सार्वजनिक गरिसकेपछि उहाँहरूको गुनासो चाहिँ के आएको छ भने उहाँहरूले सानो गुनासो पनि पोख्नु भएको छ। गोरु त खानु तर भिडियो गरेर देखाउँदै नखाने समुदायको मान्छेलाई देखाएर खाए जस्तो अपहेलना गरे जस्तो भएन र खानु त खानु तर जुन समुदायमा गोरु खानुहुन्थ्यो त्यही समुदायमा मात्रै हजुरहरूले काटेर खाँदा हुन्न र किन भिडियो गरेर देखाउनै पर्छ भन्ने छ र त्यसरी भिडियो गरेर देखाएपछि त नखाने समूहका व्यक्तिहरूलाई त अपहेलना गरे जस्तो भयो नि भनेर उहाँहरूले गुनासो पोख्नु भएको छ है। हो नि त हो, ठिकै हो यो कुरा पनि। खानु त पाइन्छ है, खानु नपाइन्छ पाइँदैन भन्ने चाहिँ होइन, तर जुन समुदायमा हजुरहरूले खानुहुन्छ गोरु चल्छ त्यही समुदायमा मात्रै हजुरहरूले बसेर खाइदिनु भयो भने अरू कसैले विवाद गर्ने होइन। हजुरहरूको यो गोरु खाने विवादले गोरु खाएको विवाद होइन जस्तो लाग्छ मलाई चाहिँ है। खाँदै गरेको भिडियो चाहिँ हजुरहरूले सार्वजनिक गरेपछि चाहिँ नखाने समुदायको व्यक्तिहरूले गुनासो पोख्नु भयो जस्तो मात्र लाग्छ होइन। यो कुनै ठुलो विवाद हो जस्तो चाहिँ मलाई लाग्दैन है। केही समय अगाडि हामीले एउटा भिडियो सार्वजनिक पनि गरेको थियौँ सोही गोरु काटेर खाएको विषयमा, अनि आज पनि हामी गोरु काटेको विषयमा हामी प्रत्यक्ष जोडिएका छौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो तर्क व्यक्त गर्नुहोला।
तपाईँलाई लिनुपर्छ। Media is the main reason.
होइन नि, तपाईँले भनेपछि तपाईँले पुऱ्याउनु पर्छ नि त।
Media जानु पर्यो तहसम्म, जसरी आउनुभयो हामीसम्म त्यसरी नै तहसम्म जानुहोस्। कसले कसलाई च्यालेन्ज गर्दैछ, कसले द्वन्द्वभित्र हुँदैछ, हामीले मुद्दुमा मानिएको कुरो गर्दाखेरि के भयो होइन? कसलाई हामीले घोचेका छौँ, कसलाई यो गरेका छौँ? पिता मान्नेले मान्नु पाउँछ, माता मान्नेले मान्नु पाउँछ भनेका छौँ त, हामीले रोकेका छौँ। तर हाम्रो मुद्दुममा हामीले गरिसकेका कुरालाई अब आएर विभिन्न सञ्जाल मार्फत लाँदैछ। 9 गते लु है आउँ है भान्चोकमा,
9 गतेको खास के रहेछ? 9 गते, यो आउने 9 गते चाहिँ के रहेछ?
यो अति हिन्दूवादहरूले 9 गते भान्चोकमा चाहिँ यही काण्डलाई इस्यु गरेर प्लस धरानमा बनेको चर्चलाई पनि इस्यु गरेर चाहिँ उनीहरूले त्यहाँनिर चोखाउने होइन त, चोखाउने अरे उनीहरूको माता पिता मारियो चोखाउने अरे।
त्यही त, यो एउटा गोरु काट्ने अथवा तपाईँकै भाषामा भन्दाखेरि बिफ हो होइन, यो त नेपालकै 3 स्टारदेखि 5 स्टार होटलहरूमा चाहिँ एउटा स्वादिष्ट भोजनको रूपमा, एउटा परिकारको रूपमा, एउटा आइटमको रूपमा बिक्री वितरण भइरहेको छ।
इजिली एभाइलेबल छ।
तर लोकल लेभलमा चाहिँ लुकीछिपी अथवा गाउँलेहरूले काटेर खाएको नियममा जेल हालिन्छ। अब यो सानो कुरा हो, तर यो सानो कुराले भोलि यहाँ जातीय युद्ध भड्किँदैछ, जातीय द्वन्द्व हुँदैछ। 9 गते त अब एउटा पण्डितले आह्वान गरिसकेको छ। अब तपाईँहरू के गर्नुहुन्छ भोलि? तपाईँहरू गोरु खानेलाई त पण्डितहरूले तपाईँहरूलाई त नाङ्गो झार बनाउने स्थिति आउँछ नि त। फेरि के छ, तपाईँहरू के गर्नुहुन्छ त्यसको लागि?
यो विषयमा चाहिँ सही प्रश्न गर्नुभयो तर गलत व्यक्ति, बुझ्नुहुँदैछ? मैले आह्वान गरेको होइन, मूलवासी साइलेन्स होइन, हामी स्वयंतापूर्वक धैर्य धारण गरेको, मैले आह्वान गरेको, हामीले गरे। कसले आह्वान गरेको उसलाई खोजेर एकखेप सोध्नु कि तपाईँले 9 गते आह्वान गरेकोले चाहिँ भोलि जातीय द्वन्द्व भयो भने यसको जिम्मा तपाईँ लिनुहुन्छ भनेर उहाँलाई सोध्ने हो नि, होइन हामीलाई होइन।
आह्वान उहाँहरूले गर्नु भएको छ, उहाँहरूले आह्वान गर्नु हो, उहाँलाई गर्ने हो। जस्तो तपाईँहरूको
Organize is the main reason.
विरुद्धमा उहाँहरू आइलाग्नु हुँदैछ, तपाईँहरू के भाग्ने कि लुक्ने कि के गर्ने ल भन्नुहोस्।
हाम्रो भाग्दैन, भाग्नु आउने जातै होइन हामी, त्यतिकै वीर गोर्खाली भनेको छ, भाग्नु आउँदैन हामीलाई, ख्याल ख्याल 4 इन्चवाला हो हामी, हाउ जान्दैन पनि के गरिस् हौ केटा भन्यो भने हाउ जिस्काउँदै थियो, जिस्किन आएन, दिए नि 4 इन्च ख्याल ख्याल भन्यो।
तर फेरि 4 इन्च हान्दा त फेरि जेल जानु पर्ला भोलिपल्ट।
भनेपछि जस्तो सुकै
उनीहरू आएर तपाईँलाई मैले नाकमा औँला हालेको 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 गर्दाखेरि तपाईँले मलाई सहनुहुन्छ? सहनुहुन्छ? लजिकको प्रश्न हेर्ने हो भने 9 गतेको कार्यक्रमको लागि ती हिन्दू अतिवाद चाहिँ जसले चाहिँ फेसबुकमा स्ट्याटस लेख्यो 9 गते सबै हिन्दूवाद चाहिँ भान्चोक जाने अनि यो मूलवासीहरूलाई कुटेर खेद्नुपर्छ भन्ने उनीहरूको नारा हो। हामीले बनाएका छैनौँ। हाम्रो कुनै पनि फेसबुकमा हामीले के बनाएका छौँ, आइज नि त, आउनेलाई त आइज भन्ने जात हो हामी, हौ आइज नि त भनिहाल्छ। त्यो भन्दा के भयो त, आउने पो गलत त, आउँछु भनेको गल्ती हो नि त, हामी पो जाइलागेको हो त, आउँछ भने खेल्ने नि, सिधा भाषामा खेल्ने।
ल ठिकै छ। अब अन्त्यमा तपाईँको भनाइ के छ कि जहाँ चाहिँ यो अलिकति धरानबाट धेरै कुरा नराम्रो एउटा चाहिँ सन्देश आयो भन्ने खालको धेरैको कुरा छ, तपाईँको एक मिनटमा टुङ्गाउनुहोस्, तपाईँको कुरा के छ?
ल, फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई र मिडिया हाउसहरूलाई। र समग्रमा चाहिँ धरानबाट कुनै पनि खराब सन्देश गएको छैन। परिवर्तनको सन्दर्भमा गणतन्त्र जतिको पवित्र थियो, धर्मनिरपेक्षता त्यति नै पवित्र हो। हामी अहिले धर्मनिरपेक्षतालाई कार्यान्वयन गर्ने सन्दर्भमा मात्रै अगाडि छौँ। हाम्रो गतिविधिले हिन्दू धर्मप्रति कुनै पनि आँच पुग्दैन र हाम्रो गतिविधिले हिन्दू धर्म मान्ने हिन्दू समुदायप्रति कुनै आँच पुग्दैन। र हाम्रो इन्टेन्सन भनेको, हाम्रो लक्ष्य भनेको जातीय सद्भाव बिथोल्ने पनि होइन। तर के चाहिँ हो भने हामी यो मुलुकका सार्वभौम नागरिकहरूले हाम्रो सांस्कृतिक अधिकारमाथि कानुन लादिनु हुँदैन भनेका छौँ र संवैधानिक अधिकार प्रयोग गरेर हामीले हाम्रो सांस्कृतिक अधिकार प्रयोग गर्न पाउनुपर्छ, हाम्रो मौलिक चाडहरू मनाउन पाउनुपर्छ। र हामीले हाम्रो मौलिक चाडहरू मनाउँदा गोरु काटेर खायौँ र गोरु काटेर खानु चाहिँ नेपालको संविधान प्रदत्त अधिकारभित्र पर्दछ र त्यो चाहिँ हामीले मानेका छौँ। र म यो लोकप्रिय मिडियाहरू मार्फत आम नेपाली नागरिकहरूलाई जो विश्वभरि बस्नुहुन्छ के भन्न चाहन्छु भने नेपाल अझै पनि पोलिटिकल्ली, अझै पनि राजनीतिक रूपले पूर्ण परिवर्तनको सङ्घारमा पुगेको छैन। नेपालमा केही राजनीतिक परिवर्तनका मुद्दाहरू बाँकी छन् र त्यसको लागि हामी लडिराखेका छौँ। यो परिवर्तनको लागि भएको लडाइँ भएकोले विश्व।